दर्शकवृन्द नमस्कार। आज अत्यन्त पवित्र दिन पर्न गइराखेको छन् र साथमा आज गुरु पुष्य योग पर्न गइराखेको हुनाले यहाँहरूले विशेष गरिकन भनेको नुहाई धुवाई स्नान पवित्र रहेर अत्यन्त यहाँहरूले आजको दिनमा सिद्धिदायक हुने गर्दछ, गरिएका कर्महरूमा सफलता मिल्ने गर्दछ र इच्छा चाहना पूर्ति हुने गर्दछ। यस्ता प्रकारका यी शुभ कर्महरू गर्नाले घरमा सुख शान्ति आनन्दता बढ्नुको साथसाथमा भाग्यमा भाग्य उदय हुने गर्दछ, गरिएका कर्म सफल हुने गर्दछन्, इच्छा सिद्धि हुने गर्दछ, कर्महरूमा सफलता मिल्ने गर्दछ। र साथसाथमा गुरु पुष्य योग जहाँ चर्चा गरौँ विशेष गरिकन ज्ञान, धन, भाग्य, धर्म, उन्नति, प्रगतिदेखि लिएर कारक पनि मानिन्छ। प्रिय दर्शकवृन्द, जब गुरुको प्रभाव र पुष्य नक्षत्रको शक्ति मिल्ने गर्दछ तब गरिएका शुभ कर्महरूको फल अत्यन्त शक्तिशाली बन्ने गर्दछ। र साथमा गुरु पुष्य योग शास्त्र अनुसार गुरु पुष्य योगमा गरिएको जप, तप, दान, पूजा पाठ अत्यन्त शुभ मानिन्छ, जहाँ अध्ययन अध्यापनका लागि पनि शुभ मानिन्छ। र साथमा व्यापार, व्यवसाय, बिजनेस या तपाईँको चाहिँ नयाँ सुरुवात गर्दै हुनुहुन्छ, थालनी गर्नका लागि पनि अत्यन्त उत्तम मानिन्छ। र साथसाथमा कुनै पनि प्रपर्टी या धातु या सम्पत्ति किन्दै हुनुहुन्छ भनेपछि पनि अत्यन्त शुभ मानिन्छ। प्रिय दर्शकवृन्द, आध्यात्मिक दृष्टिकोणले पनि भगवानप्रतिको आस्था यस दिनमा अझै बढाउनाले अत्यन्त राम्रो हुने गर्दछ। कुनै पनि मन्त्रको जप यहाँहरूले गर्न सक्नुहुन्छ है। यहाँहरूको ग्रह गोचर बिग्रिराखेको छ, कुण्डलीमा कामहरू बन्दैन, दाम्पत्य जीवनमा अनेकौं प्रकारको अलमलको स्थिति बनिरहेको छ, अनेकौं प्रकारको झै झगडा कलेशका स्थितिहरू, मुद्दा मामिला कष्टहरू यहाँहरूको बनिराखेको छ भने यहाँहरूले हनुमान चालिसाको मात्रै भए पनि पाठ गर्नुहोला, नुहाई धुवाई गरेर पवित्र रहने। यस दिनमा गर्नुपर्ने कर्महरू के रहेका छन् त? पहिले भनेको सबैभन्दा पहिले नुहाई धुवाई स्नान पवित्र रहनु, चोखो रहनु, शुद्ध रहनु र साथसाथमा पहेँलो वस्त्रको धारण गरिकन पहेँलो कपडा लगाएर यहाँहरूले विशेष रूपमा भनेको भगवान सूर्यलाई अर्घ पनि अर्पण गर्न सक्नुहुनेछ। र साथसाथमा भगवान विष्णुको पूजा आराधना यस दिनमा गर्नाले अनन्त गुणा हामीलाई फल मिल्ने गर्दछ, चिताएको पुग्ने गर्दछ। श्रीहरि भगवान विष्णुलाई पहेँलो चिजहरू अर्पण गर्नु, पहेँलो फुल, पहेँलो फल, तुलसीको पत्र यहाँहरूले भगवान विष्णुलाई अर्पण गर्न सक्नुहुन्छ। भगवान विष्णुका निमित्तमा दीप पनि जलाउन सक्नुहुन्छ। यस दिन गरिएका यी कर्महरूले अनन्त गुणा अक्षय फल हामीलाई प्राप्ति हुने गर्दछ। बृहस्पति देवगुरु बृहस्पति यदि कुण्डलीमा गुरु ग्रह खराब अवस्थामा चलिराखेको छ, जसको प्रभावले धन, भाग्य, सन्तानदेखि लिएर हर क्षेत्रमा यहाँहरूको डामाडोलको अवस्था बनिराखेको छ, कामहरू बन्दैन, धनहरू फसेको फसै हुन्छ, हैरानी यहाँहरूले खेपिरहनु भएको छ, बाधा, तनाव, टेन्सन, उल्झन कहिल्यै खाली हुँदैन भनेपछि यहाँहरूले ओम ग्राङ ग्रिङ ग्रौङ सह गुरवे नमः यो महामन्त्रको जप गर्नुहोला। 108 बार, 1008 बार जप गर्नाले देवगुरु बृहस्पतिको कृपा आशीर्वाद, भगवान विष्णुको कृपा, माता लक्ष्मी भगवतीको कृपा हामीलाई प्राप्ति हुने गर्दछ। यस दिनमा पहेँलो वस्त्र दान गर्नु, आफूले पनि लगाउनु अत्यन्त शुभ मानिन्छ। प्रिय दर्शकवृन्द, पहेँलो रङको जहाँ गुरु ग्रहको प्रतीकका रूपमा पनि मानिन्छन् र देवगुरु बृहस्पतिलाई मजबुत तुल्याउनका लागि पनि पहेँलो वस्त्र यस दिनमा धारण गर्नाले अत्यन्त शुभ हुने गर्दछ। र साथमा यहाँहरूले बेसारको टीका, हल्दीको टीका या अष्टगन्धको टीका पनि लगाउन सक्नुहुन्छ निधारमा, जसले झनै ऊर्जा थपिने गर्दछ, बृहस्पति मजबुत हुने गर्दछन्, देवगुरु बृहस्पतिको शुभ फल हामीलाई प्राप्ति हुने गर्दछ। यदि यहाँहरूको वैदेशिक यात्राका काममा रुकावट आइरहन्छ, कुनै काम थालनी गर्यो बिग्रिरहन्छ, सन्तान पढ्न मान्दैनन् या त अनेकौं प्रकारको समस्याहरू र उल्झनहरू बनिरहन्छ भने यहाँहरूले विशेष गरिकन भनेको यस दिनमा पहेँलो रङको टीका मात्रै भए पनि यहाँहरूले लगाउनु होला। नुहाई धुवाई स्नान पवित्र रहेर पूजा पाठ आफूले सकेको, आफूले जानेको यहाँहरूले कर्म गर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। र साथमा यस दिनमा गौ मातालाई, गाईलाई केही न केही चिज खुवाउनाले पनि अत्यन्त शुभ हुने गर्दछ। गाईलाई रोटी, हरियो घाँस या गुड खुवाउनु अत्यन्त सुख र समृद्धिमा वृद्धि हुने गर्दछ। घरमा सुख शान्ति आनन्दता, यदि शुक्र ग्रह तपाईँको चाहिँ बिग्रिराखेको छ या अन्य ग्रहहरूको प्लानेट तपाईँको चाहिँ खराब अवस्थामा जहाँ खराब फल दिइराखेको छ भनेपछि यहाँहरूले विशेष रूपमा भनेको गौ माताको सेवा भाव आफ्नो भक्तिद्वारा भित्रैबाट यदि गर्नुहुन्छ भनेपछि अत्यन्त शुभ फल हामीलाई प्राप्ति हुने गर्दछ। र साथसाथमा गौ मातालाई भोजन गराउनुका साथसाथमा यहाँहरूले गुरुदेव या जहाँ गुरुदेवको दर्शन गर्नु, गुरुदेव जहाँ यहाँहरूले विशेष गरिकन भनेको आफ्नो गुरुको आशीर्वाद लिनु पनि शुभ मानिन्छ। शिक्षक या ज्येष्ठ जनहरूको आशीर्वाद दिनु, ढोकभेट गर्नु अत्यन्त शुभ मानिन्छ। र साथसाथमा पिपलको वृक्ष यदि यहाँहरूले देख्नुहुन्छ भनेपछि, यदि पिपलको वृक्ष यहाँहरूको घर आसपासमा छन् भनेपछि यस दिनमा पिपलको वृक्षमा जल अर्पण गर्नाले, दीप जलाउनाले पनि हामीलाई पवित्र फल मिल्ने गर्दछ।
र साथमा इच्छा चाहना पूर्ति, व्यक्तिले सोचेका कुराहरू परिपूर्ण हुनुका साथसाथमा अत्यन्त शुभ हुने गर्दछ। यस दिनमा गरिब व्यक्तित्वहरूलाई दान, केही न केही दान पुण्य भाव गर्नाले पनि शुभ फल हामीलाई प्राप्ति हुने गर्दछ। साथसाथमा श्री सूक्त मन्त्रको पाठ गर्नाले माता लक्ष्मीको कृपा आशीर्वाद, धनको वर्षा, धनको कृपा सदैव बनिरहने गर्दछ। प्रिय दर्शकवृन्द, यस पवित्र दिनमा श्री सूक्तको पाठ पनि महत्त्वपूर्ण मानिन्छ। र साथसाथमा विष्णु सहस्त्रनाम अर्को रहेको छन्, जो आर्थिक उन्नतिदेखि लिएर यहाँहरूको जीवनमा मानसिक तनावको अवस्था बनिराखेको छ, दिमागमा या स्वास्थ्यमा अनेकौं प्रकारको समस्या आइरहन्छ, उल्झनहरू थपिरहन्छ, शत्रु लागिरहन्छन्, धन फसिरहन्छ, धन उठ्दैन, तनाव टेन्सन बनिराखेको छ भने यहाँहरूले भगवान विष्णुको आजको दिनमा आराधना घरमा अनिवार्य गर्नु, या त बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि नुहाइधुवाई स्नान पवित्र रहेर यहाँहरूले पहेँलो टी सर्ट या पहेँलो वस्त्र मात्रै लगाएर पनि यहाँहरूले भगवानको आराधना मानसिक रूपले पनि गर्न सक्नुहुनेछ, जहाँ शुभ फल प्राप्ति रहनुको साथसाथमा यस दिनमा भगवान विष्णुको पाठ गर्नाले, विष्णु सहस्रनामको पाठ गर्नाले, श्रीमद् भगवत गीताको पाठ गर्नाले शुभ फल प्राप्ति हुने गर्दछ। घरमा दीप अनिवार्य जलाउनु सकिन्छ, घिउको दीपक जलाउन सक्नुहुनेछ। तुलसीको मठमा पनि दियो जलाउनु होला, तुलसी मातालाई जल अर्पण गर्नु र साथमा नयाँ कार्यको शुभारम्भ के के गर्न मिल्छ त? व्यापार, व्यवसाय, बिजनेस या अध्ययन नयाँ तपाईँको चाहिँ, या कुनै इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, या कुनै पर्खिरहनु भएको थियो तिथि मिति भनेपछि तपाईँको चाहिँ कुनै काम गर्नका लागि, सुरुवात गर्नका लागि भनेपछि आजको दिन अत्यन्त उत्तम रहेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा बचत तथा लगानीका लागि पनि सुरुवाती यहाँहरूका लागि अत्यन्त राम्रो मानिन्छ। दीर्घकालीन लाभ यो दिनमा गरिएका कर्महरू दिने गर्दछन्। कुनै पनि दान यस दिनमा गरिएको दान अत्यन्त शक्तिशाली हुने गर्दछ र साथसाथमा यस दिनमा गरिएको दान अनन्त गुणा फल दिने गर्दछ। विद्या, बुद्धि, ज्ञान, सन्ततिहरूलाई पनि प्राप्ति बनिरहने गर्दछ। र साथसाथमा ध्यान साधना आफूले 15 मिनट भए पनि 10 मिनट भए पनि मेडिटेसन, योगा अनिवार्य गर्नु, गायत्री मन्त्रको जप गर्न पनि शुभ मानिन्छ। र साथसाथमा गुड चनाहरूको दान गर्नु यस दिनमा गरिब व्यक्तित्वहरूलाई, दुखी व्यक्तित्वहरूलाई, असहाय व्यक्तित्वहरूलाई र साथसाथमा विशेष गरिकन भनेको गुरु ब्राह्मणहरूलाई, बटुक ब्राह्मणहरूलाई दान गर्नाले सकारात्मक फल र ऊर्जा मिल्ने गर्दछ। र साथमा कुनै सङ्कल्प यदि यहाँहरूले गर्नुहुन्छ भने आजको दिनमा अत्यन्त यहाँहरूको ऋण, रोग, शत्रु, विघ्न, बाधा हटेर जाने गर्दछ। यदि यहाँहरूको जीवनमा ऋणै ऋणको अवस्था बनिरहन्छ, फाइनेन्सियल प्रब्लम बनिरहेको छ भनेपछि यहाँहरूले आजको दिनमा हातमा तिल, कुश, जौतिल लिएर यहाँहरूले हातमा समातेर सङ्कल्प गर्नुहोला। कुनै पनि सङ्कल्प यहाँहरूले विशेष रूपमा भनेको ऋण तिर्न सक्ने सामर्थ्य मिलोस् या तपाईँको चाहिँ धन लक्ष्मीको कृपा बनिरहोस् भनेर सङ्कल्प गरेर छोड्नुहुन्छ र नित्य यहाँहरूले आफ्नो जहाँ गुरुदेवले दिएका मन्त्रहरूको जप गर्नुहुन्छ भने यहाँहरूको अत्यन्त सुख, सौभाग्य, समृद्धि, ऋण चुक्ता गर्न सक्ने त्यो सामर्थ्य यहाँहरूलाई मिल्ने गर्दछ प्रिय दर्शकवृन्द। र साथमा आजको दिनमा ब्राह्मण साधुजनहरूको सेवा गर्नु, भाव गर्नु अत्यन्त राम्रो हुने गर्दछ, पुण्यको प्राप्ति हुने गर्दछ। भगवानका नामहरूको स्मरण गर्नु पनि शुभ मानिन्छ आजको दिनमा। जय रहोस्, शुभ रहोस्, मङ्गल।